अब देश बन्छ, ढुक्कले देश बन्छ। अब 5 वर्ष सबै विदेशमा भएको युवाहरू सबै फर्किनुपर्छ अब चाहिँ है। सबैजना 500 मेरो सब्सक्राइबर, मेरो फ्यामिलीको लागि ल। So hello everyone, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। एन्ड म पनि सन्चै आरामै छु। तर यो घाम सोल्टीलाई चाहिँ किन सन्चो नभए होला? 2 दिन भइसक्यो है घाम नदेखेको, किन होला त्यो हामी सबैलाई थाहा छ। आज म मात्रै सन्चो नभएर सबैजनालाई सन्चो होला। अनि म त खुसी नै छु, तपाईँहरू पनि सबैजना खुसी नै होला होइन। अनि यो जति पनि हुन्छ नि सूर्य पार्टीहरूको मान्छेहरूले अहिले यो महेश बस्नेत अनि यो विवेक थपलिया अनि लगायत यो झोले झोले नेताहरू छ नि सबैजना, यो बालेन शाह हार्छ भनेर ग्यारेन्टी दिनेहरू अहिले पुरै 104को ज्वरो आइरहेछ त। अनि उनीहरूलाई ग्यारेन्टी दिन्थ्यो त अझ बालेन शाहले जित्दैन भनेर। त्यस्तो बिल्कुलै होइन, बालेन शाहले यत्तिकै जितिन्छ, बोलेकै भरमा जितिन्छ। तिमीहरूको जसरी त्यो पैसाले किन्नुपर्ने छैन क्या। हुन्छ नि, एउटा इन्जिनियर, एउटा ऱ्यापर, खतरा मान्छे हो त। अनि देश पुरै जल्न, ए देश पुरै हुन्छ नि डुब्न लागिसकेको थियो, भत्किसकेको थियो, खोक्लो भइसकेको थियो। अझै 5 वर्षमा त्योवाला पुरानोवाला हामीले प्रधानमन्त्रीलाई अझै छानी राखिराख्ने भए त देश त पुरै ध्वस्त भइसक्थ्यो। धन्न हाम्रो बालेन शाह आएर यो देशलाई, यो जन्मभूमिलाई जोगाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई है। अनि कतिजनाले चाहिँ 100% नै दिएको थियो नि त बालेन शाह जित्दैन भनेर। अनि कमेन्टतिर पुरा गोली हान्नुहुन्थ्यो, ए यसले यस्तो त्यस्तो भनेर होइन। अब 5 वर्षमा यो नेपाल पुरै त पुरै जापान जापान जस्तै हुन्छ अब। त्यही हो, गाउँ गाउँमा हुन्छ नि पहिला पुरानो पुरानो दलको यो त्यो पार्टीको नेताहरूले भ्रष्टाचार गरेर खान पायो होइन, जति पनि भयो। अब त अब सबै घन्टीको हुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू मात्रै हुन्छ त। अब सबै त्यो एमाले, काङ्ग्रेस, यो माओवादी सबै मिलेर खाउँ बाढी हामी भन्नेहरू छ नि, त्यो सबै अब हट्छ त। यिनीहरूलाई सबैले कोचिदिन्छ त अब जेलमा जस्तो लाग्छ मलाई। कोच्नै पर्ने हुन्छ। यत्रो वर्ष हामीलाई यस्तो भएन, जनताहरू चाहिँ जहिले खाडी मुलुक होइन कता कता जानुपर्ने, अनि तिमीहरू चाहिँ यहाँ पेट यात्रा यात्रा बनाएर बस्ने हँ झोलेहरू। अब सबै तिमीहरू सबै जेलमा दाल भात खाने अनि चिसो चिसो भुइँमा सुत्ने। अब सबै मलाई लाग्छ अब सबैजना चाहिँ नेताहरू चाहिँ यो गाउँ गाउँमा चाहिँ अब चाहिँ पढे लेखेको सबै अब कुनै डक्टर कुनै इन्जिनियर उठेको छ नि त, अब सबै यो घन्टीकै हुन्छ होला सायद। एन्ड या आज म मात्रै नभएर सबै नेपाली जनताहरू खुसी होला। अनि झोलेहरू चाहिँ अलिकति दुखी होला, किन भन्दाखेरि थाहा नै छ 100% दिएको थियो तिमीहरूले, त्यो भएन। अनि यो एआई होइन है, यो फेरि रियल हो नि, रियल रियल हो नि बुढा, यो एआई हो। त्यो अरू देशमा जलेको पैसालाई एआई बनाएर भन्छ नि यो बुढाले। म पान खाँदिनँ, म गुटखा खाँदिनँ, म चुरोट खाँदिनँ, म गाँजा चुरोट खाँदिनँ, रेल मार्ग लिएर आउँछु, ग्यास सिलिन्डर घर घरमा। खोइ त, ओहो भाषण मात्रै। ल त्यही हो आज। अनि 500 स्पेसल, अब चाहिँ 500 अझै बाँकी छ। अनि त्यसपछि 4000को वाच टाइम पुऱ्याउनु छ। अझै मलाई इनर्जी एकदम यति धेरै आइरहेको छ होइन, इनर्जी आइरहेछ। अनि 500 स्पेसलमा this flower is for you my family है। ल सबैजनालाई। अनि मेरो आज ड्युटी भनेको अनि बाख्रा चराउने छ त। अनि घाम पनि लागेको छैन, गाउँमा कोही पनि छैन, झ्याउ पनि लगाएर है। ल त्यही हो, सबैजनालाई खुसी नै छ होला। एन्ड म पनि खुसी छु। सबैजना अब सुखी नेपाली, दुखी नेपाली कोही छैन। अब चाहिँ देश बन्छ, अब देश बन्छ, ढुक्कले देश बन्छ। अब 5 वर्ष सबै विदेशमा भएको युवाहरू सबै फर्किनुपर्छ अब चाहिँ है। हामीले यहाँ बसेर मात्रै, हामीले मात्रै बनाएर भएन नि त, एउटा लिडर त आयो नि त अब दामी होइन।
अब यो पुरानोहरू त सबै गइ नै हाल्छ, सबै कुलित। अस्तिबाट उनीहरूको लागि चाहिँ अब बाई बाई टाटा गरिसक्यो। अनि उनीहरू चाहिँ अब गेट लस्ट। त्यो एउटा छ नि, त्यो रवि लामिछाने दाईको त्यो हुन्छ नि, "आमा, अब बालेनले देश बनाउँछ" भन्नेवाला डायलग चाहिँ क्या दामी लाग्छ क्या मलाई। अनि अब त अनि के हुन्छ त देशको हालत भोलि, अब के हुन्छ त देशको हालत भन्ने ऋषि धमलाको चाहिँ हालत खराब नै रहेछ बरु। देशको हालत भन्दा त तिम्रो हालत खराब रहेछ बुढा। हँ? तिम्रो त 6 भोट मात्रै आएछ त। अनि रौतहट जिल्लामा गएछ है, बुढाले हारेछ, धोबी खाएछ यार बिचरा, मलाई माया लाग्यो। कस्तो दामी थियो बरु, पत्रकारै ठिक थियो तिमी त त्यो। अब के हुन्छ त देशको हालत भन्नुहोस्, जनता जान्न चाहन्छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ अहिले भन्नेहरू, ए भन्नेहरूले ऋषि धमला मोबाइल चिन्ह लिएर निर्वाचनमा। ठिकै छ, अब भइसक्यो है निर्वाचन, अब घन्टीले अझै दामी गरिसक्यो है। अब मलाई एकदम खुसी छु। I'm very very happy and thankful, grateful, के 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 सबै। अरूहरूलाई चाहिँ तोरीको फुल, झोलेहरूलाई चाहिँ तोरीको फुल देखिरहेछ। ल, तोरीको फुल देखाएको छैन भने झोलेहरू म देखाइदिन्छु। रियल तोरीको फुल चाहिँ यो हो। ल, म चाहिँ अब ड्युटीमा जानुपर्ने हुन्छ है अब साथीहरू। ल, 500 special. So thank you so much. I hope सबैजनाले अझै धेरै मलाई सपोर्ट गर्नुहुन्छ। ल, यो चाहिँ सबैजना 500 मेरो सब्सक्राइबर, मेरो फ्यामिलीको लागि। ल, I love you. नुहाइसकेँ त अनि म अहिले, अनि फेरि किन यस्तो अनुहार? त्यही पनि ल, अहिले चाहिँ अनि बाख्रा पनि ल्याइसकेँ मैले है, तर चर्नै मानेन कि यिनीहरू। अब घरमै अब टक्क अगाडि घाँस आउने है, उता डुलेर खोजेर खाने बानी यिनीहरूले छैन क्या। कुनै कुनैलाई त्यस्तै हुन्छ। जस्तै कि एउटा उदाहरण, घरमै बसी बसी खानु र हुन्छ नि, दुःख गरी खानुमा धेरै फरक छ नि त। काम गरी खान, होइन? कतिले भन्छ नि, यो लास्ट लोभी छ यार, यो साथी लास्ट लोभी छ यार, पैसा खर्च गर्दैन, कन्जुस छ भने। आफूले कमाएर खानु र त्यो बाउआमाको खानुमा एकदम धेरै फरक छ नि त। हुन्छ नि, अब बाउआमाले पो सब बाउआमाले कमाएको टक्क ल्याइदिने, होइन? अब आफूले कमाएको त कोठा भाडा तिर्ने कि, होइन, के गर्ने, त्यो बचाउने कि अर्को महिना सब चाहिन्छ नि त। त्यही भएर आफूले कमाउनु र बाउआमाले कमाएको खानु एकदम धेरै फरक छ। अहिले हुन्छ नि, मेरो साथीहरू कतिजना त्यो हुन्छ नि, पहिला त्यस्तै थियो, अहिले विदेशमा छ, होइन? सबैजना अहिले गाँड फाटिरहेको छ, खुच्चिङ तिमीहरूलाई। त्यस्तै छ त, अनि के गर्नु अब, देशको परिस्थिति त्यस्तै छ, अब जानु परिहाल्यो नि, होइन? अर्को भयो नि काम गरेर त अब पेट पाल्नु पर्यो। अनि साथीहरू त्यस्तो थियो कि एउटा सिङ्को नभाँच्ने साथीहरू पनि विदेश गएर अहिले गाँड फाट्नु परिरहेको छ, होइन, अरूको काम गरेर। अब आफ्नो त च्यानल अब मोनिटाइज गर्ने हो, होइन, नेपालमा डलर भित्राउने हो त। अनि जसरी भए नि मोनिटाइज चाहिँ गर्नुपर्ने हुन्छ है। बोलेको पिठो बिक्छ, नबोलेको चामल पनि बिक्दैन। यो चाहिँ त्यही हो, जेठतिर फल्छ क्या यो खुर्पानी। हाम्रो चाहिँ एकदम मिठो हुन्छ हाम्रो चाहिँ है। अनि लगभग हाम्रो धेरै हुन्छ, सेल गर्छ आजकल त यो गाउँको मान्छेहरूले। यस्तो दामी यो बिजनेस गर्छ यो। अब काफलको सिजन हुन्छ, अनि यस्तो के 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 जे जे फल्छ सब लगेर बेचिदिन्छ त। अनि या झ्याउ लगाइरहेको छु, म एउटा छु घरमा अहिले, ड्युटी स्युटी केही छैन नि त। ल, यही चर्न गएको थियो, त्यो पनि चर्न नि मानेन। कतै जाउँ भने नि आज साथीहरू छैन। हिजो गएको थिएँ, हिजो मैले भिडियो बनाइनँ, अस्तिकै एडिट गर्न बाँकी थियो, अनि झ्याउ लागिरहेको थियो, अनि त्यही भएर पनि मैले हिजो भिडियो क्यामेरा अन गरेन। अनि त्यही हो साथीहरू, ल अब चाहिँ म धेरै नबोल्ने है। ब्रेकिङ न्युज, अहिले चाहिँ देशभरि मौसम बिग्रेको कारण राति चाहिँ पानी पर्ने सम्भावना देखिएको छ। त्यही भएर सबैजना जनताहरूलाई सचेत रहन मेरो विनम्र अनुरोध गर्दछु। चप्पल फुत्क्यो मेरो चप्पल।
हान्यो मलाई, हान्यो। ओइ,
Yeah, sorry.
झगडा पऱ्यो है हाम्रो चाहिँ।